म सँगसँगै हिँडेको साथीहरू पनि कतिको निधन भयो, म सँगसँगै डुलेको साथीहरू पनि कतिको राम्रो भयो, कतिले अब त्यो हिजोको भोग्नुपर्ने के होस् कि अब के हो के हो त्यो बुझ्दैन साथी। आफूले गरेको नराम्रो कर्मले हो कि अरूले आफूमाथि गरेको नराम्रो कर्मले हो, दुःख त पाइरहेछ। फेरि सुखपछि दुःख आउँछ। जीवन हो हैन, जीवनमा धोका सुख दुइटै आउँछ। तर मेरो साथीहरू दुःख पायो भनेर नआत्तिनु रे, अनि सुख पायो भनेर नमातिनु रे। बस यति हो यार, म त धेरै बोल्न चाहेन यहाँ। आइहाल्यो। ए जीवनमा तपाईँको पनि कति लाइफमा कति मान्छे आयो होला गयो होला, साथी होला, दाइ होला, भाइ होला, के के होला, गयो होला आयो होला हैन। अरूको त्यो लाइफमा गइसकेको मान्छेको नाम पनि लिनु हुँदैन, राम्रो पनि हुँदैन। अरूलाई त्यो रिस उठ्ने, अरूको चित्त दुखाउने, अरूको आँखाबाट आँसु निकाल्ने काम नगर्नु न हो। अरूले कसरी हुन्छ हँसाउन खोज्नु, रुवाउन होइन। किन शत्रु पालेर राख्नु हामी? मेन कुरा भनेको नकारात्मक सोचाइले जुन तपाईँले हेर्ने दृष्टिकोण, तपाईँले सोच्ने सोचाइ छ नि, सोच छ नि, त्यो पोजिटिभ हुनु पर्यो, सकारात्मक सोचाइ हुनु पर्यो हैन। नकारात्मक सोचाइले शत्रुले भन्दा नि असर गर्छ। त्यसैले मानव जीवनमा हैन सकारात्मक सोचाइलाई लिएर नकारात्मक चिजलाई चाहिँ त्याग्नुपर्छ है। हो मनेपेमे हो मैजाले त अब टिकटकतिर नि धेरै चिजहरू मैले भोगेको छ। प्लिज है, नचाहिँदो ठाउँमा यो गिफ्टहरू चाहिँ सेन्ड नगर्नु होला भन्दै अब के गर्नु त साथीहरू, ब्याग दिनुहोस् न प्लिज भनेको छ। ओके, यो मान्छे भाइरल छ, यो मान्छेको म फ्यान हो भन्दै त्यसको पछि धेरै नदौराउनु है, जोसुकै होस्। I mean यो मान्छे ठुलो हो, यो मान्छे राम्रो हो भन्दै कसैको पछि लाग्ने काम पनि नगर्नु। कतिखेर आफै खिल्तिन्छ थाहा हुँदैन हो। अरूको त्यो खुट्टा तान्नुभन्दा आफ्नै खुट्टामा उभिएर देखाउनु कि त्यो बेस्ट हुन्छ। नराम्रो मान्छेले हो अरूको बारेमा नराम्रो बोल्ने, राम्रो मान्छेले त नराम्रो मान्छेको बारेमा पनि नराम्रो बोल्दैन हो। मलाई त्यो लाग्छ है, नराम्रो नबोल्नु कसैको बारेमा नबोल्नु। मेरो त कोही पनि दुश्मन छैन यार, मेरो कोही पनि साथी दुश्मन छैन। मेरो साथीभाइ कोही कोही छ, कोही आउँछ कोही छुट्टिनु। साथी भन्ने चिजै त्यस्तो रहेछ, अब सधैँभर सँगै नहुनेले चिजलाई त साथी भन्दो रहेछ नि है। सँगै हुनेले पनि साथी, अब साथमा नहुने नि साथी। अनि जति गर्दा नि पुग्दैन, राम्रो कर्म गर न राम्रै हुन्छ। राम्रोले मात्रै खोज्छ, टाउको भारी ऋण छ, राम्रो राम्रो लाउने मन छ, मन भएर भयो, पैसा हुनु परेन हैन। आफ्नो कर्तव्य कस्तो, कर्तव्यको बोझ आफ्नो काँधमा छ, अनि हाँस्दै हिँड्ने अब के होस् मन त छ त भने। मलाई त आफ्नो कर्तव्य नै ठुलो लाग्छ, आफैले कर्तव्य निभाउन कति गाह्रो सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई के थाहा।